आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा राजनीतिको पछिल्लो रियल फेस हेर्ने रफ्तार बीच छौँ हामी र रियल फेसमा आज स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
जस
चलिरहेछ।
चलिरहेछ।
तर तपाईँ जति आराम हुनुहुन्छ अथवा व्यक्तिगत रूपमा तपाईँको स्वास्थ्य, तपाईँको दौडधुप जस्तो भए पनि देश चाहिँ साँच्चीकै अप्ठ्यारोमा लगाएर राखिदिनु भएको छ है तपाईँहरूले।
अप्ठ्यारोमा भन्दाखेरि अप्ठ्यारोबाट निस्किन खोजिरहेको अवस्था छ। मुलुक त करिब करिब धेरै लामो समयदेखि अप्ठ्यारैमा हो, तर अहिलेको परिस्थिति के हो त भन्दाखेरि विगतका अप्ठ्यारोहरूबाट मुलुकलाई निकाल्ने प्रयास अहिले भइरहेको छ। एकदलीय व्यवस्था समाप्त भएर बहुदलीयता र त्यसपछि मुलुक अहिले सङ्घीय गणतन्त्रमा प्रवेश गरेको छ। यसलाई व्यवस्थापन गर्नका लागि निकै नै जिम्मेदारीपूर्वक, निकै नै चाहिँ के छ भन्दाखेरि मेहनतको आवश्यकता छ र त्यो कुरा नभएकै कारणले पनि चाहिँ के भन्दाखेरि यो सङ्क्रमणकाललाई समाप्त पारेर मुलुक एउटा कोर्समा जान पाइरहेको छैन। र अड्किएको भनेको कहाँनिर छ त भन्दाखेरि परिवर्तनलाई अगाडि बढाउने कि परिवर्तनलाई यथास्थितिमा राखेर पछाडि धकेल्ने, यी दुईटा प्रवृत्तिहरूको बीचको खिचातानीमा नै वास्तवमा के हो भन्दाखेरि यो सङ्क्रमणकाल लम्बिन गएको। र यहाँले भने जस्तै कुराहरू धेरै हुन्छन्, वार्ताहरू सधैँ हुन्छन्, तर जनताले आश गरेको त रिजल्ट हो नि, वार्ता कुरा त होइन नि। त्यो चाहिँ के छ भने निस्किन सकिरहेको अवस्था अहिले तत्काल छैन।
यसमा तपाईँ आफ्नो दोष चाहिँ कति प्रतिशत देख्नुहुन्छ?
अब सामूहिक रूपले भन्ने हो भने राजनीतिक दलको नेतृत्वको हिसाबले पनि, जनताको प्रतिनिधिको हिसाबले पनि आफ्नो पनि चाहिँ के छ भन्दाखेरि चाहिँ छैन, अरू सबै अर्काकै दोष होला भन्न त भन्दिनँ, तर मेरो पनि भागमा केही पर्ला। तर मुख्यतया जसले 2/3 बहुमत ओगटेर बसेको छ, सरकार, शासन, सत्ता र शक्ति ओगटेको छ, जसको मतबाट संविधान पारित हुन्छ, ती शक्ति चाहिँ के छ भने मुद्दा मुख्य बाधक र मुख्य दोषी बन्नुपर्छ।
तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, एउटा नयाँ राजनीतिक कोर्समा हामी प्रवेश गर्न सकेनौँ र एउटा चाहिँ अग्रगमनको पक्षधर र पछाडि नै हट्ने पक्षधर बीचको जुन द्वन्द्व बढिराखेको छ भन्नुभयो राजनीतिमा। तपाईँ आफूलाई जहाँनिर उभ्याएर यो आवाज प्रस्तुत गर्दै हुनुहुन्छ, जनताले चाहिँ उपेन्द्र यादवहरूसँग पनि स्वाभाविक रूपले संविधानको अपेक्षा गर्छन्, किनभने त्यो दायित्व तपाईँको काँधमा पनि छ। अब एउटा यस्तो समय तयार हुन लागेको छ जनताको मनस्थितिमा एउटा उकुस मुकुसका कारण कि अब यी नेताहरूले संविधान नदिने हो भने के विकल्प खोज्नुपर्ने हो कि अथवा एउटा नयाँ कोर्स चाहिँ जनताकोबाट तयार गर्नुपर्ने हो कि भन्ने आवाजलाई चाहिँ तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, नदिने भन्ने कुरा पनि भन्दा पनि के हो भन्दाखेरि संविधान निर्माणका प्रक्रियाहरू चाँडै नटुङ्ग्याएर अगाडि बढाउनु पर्ने र जनताले चाहिँ के हो त भन्दाखेरि माघ 8 महत्त्वपूर्ण दिन होइन, राम्रो संविधान बनोस् भन्ने पनि चाहना हो। सकभर माघ 8 नेताहरूले प्रचार गरेको, जनताले प्रचार गरे होइन, नेताहरूले नै चाहिँ के छ भन्दाखेरि ल 8 गते हामी ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरे हुन्, जनताले कति गते ल्याउँछौँ भनेर सोध्या पनि होइन।
होइन, नेताहरूले नै लिएको तालिका हो त्यो,
तर 8 गते ल्याएको भए अझ बेस, तर के छ भने भनौँ दसैँ गते आए पनि सकभर चाँडो आउने र राम्रो संविधान आउने कुरा जनताको बढी सरोकारको विषय हो। 8 गते चाहिँ के छ भन्दाखेरि असहमतिका संविधान तपाईँको चाहिँ के छ भने जनताले सबै जनताले स्वीकार गर्न नसक्ने आउने हो भने पनि त्यो काम लागेन। त्यस कारणले चाहिँ के हो भने 8 गते मा आउने त अहिले तत्काल म त सम्भावना देख्दिनँ, कसैले पनि देखिरहेको छैन। जसले 8 गते अब आउँदैछु म, तर जसले चाहिँ के छ भने 8 गते नै ल्याएर छोड्छु भन्नेले तिनले पनि चाहिँ के छ भने 8 गते ल्याउने गरी तयारी गरेको छैन।
तर ल्याउने प्रक्रिया सुरु भइरहेको बारेमा त जानकारी छ तपाईँलाई
अब अर्को कुरा के हो भन्दाखेरि एउटा कुरा आइरहेको छ कि यो विधिहरू नियमहरू निलम्बन गरेर अनि ठाडो संविधान ल्याउने भन्यो भने त्यसरी ल्याउने प्रक्रियाले संविधान बन्दैन।
निलम्बन
त्यसले के गर्छ त भन्दाखेरि एउटा सानो गुट, एउटा गिरोहको दस्तावेज त ल्याउला, तर जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले व्यापक रूपमा छलफल गर्ने, व्यापक रूपमा संशोधन गर्ने, अझ जनताले पनि त्यो मसौदामाथि छलफल गर्न पाउने र आफ्नो राय व्यक्त गर्ने र त्यसपछि चाहिँ परिमार्जित गरेर बनाउने संविधान जुन प्रक्रियाहरू हुन्छन् संविधान सभाका, त्यसलाई मिचेर संविधान ल्याउने भनेको संविधानको कागज चाहिँ के छ भन्दाखेरि एउटा लाद्न खोजेको जस्तो महसुस हुन्छ। त्यसले गर्दाखेरि त्यो बाटो जानु उचित हुँदैन।
तर लोकतन्त्रमा प्रवेश गरिसकेपछि लोकतान्त्रिक अभ्यासमा तपाईँहरू प्रवेश गरेर त्यहीँभित्र राजनीति खेलिरहेको अवस्थाका बीच प्रक्रिया पनि त एउटा जायज बाटो हो नि।
अरे निश्चित रूपमा प्रक्रिया नै हो, प्रक्रिया जायज होइन, हुन त प्रक्रिया नै हो, तर के हो भन्दाखेरि प्रक्रियामा के कुरा लाने, त्यो प्रक्रियालाई कसरी प्रक्रियाबाट अगाडि बढ्नका लागि पनि त कहीँ न कहीँ समझदारी, कहीँ न कहीँ सहमति हुनुपर्ने आवश्यकता छ। किन आवश्यकता छ अहिले भन्दाखेरि नेपालमा संविधान सभा त्यतिकै आएको होइन, विगतमा ठुल्ठुला आन्दोलनहरूबाट सहमति हुँदै यहाँसम्म आएको। अब एउटा संविधान निर्माणका लागि चाहिँ के छ भन्दाखेरि व्यापक सहमति भन्छु, चाहिँ अधिकतम सहमतिमा आधारित एउटा राम्रो संविधान देश र जनतालाई दिनुपर्ने अहिलेको राजनीतिक पिँढीको दायित्व पनि हो, कर्तव्य पनि हो।
तर संसारमा यस्तो कुनै नजिर छैन कि जहाँ तपाईँले भन्नुभयो जस्तो सबैको सहमतिमा संविधान जारी भएको होस्।
हेर्नुहोस् के,
आजको दिनमा पनि जो विपक्षी दलहरूको रूपमा तपाईँहरू सत्ताभन्दा बाहिर हुनुहुन्छ र जुन भूमिका खेलिराख्नु भएको छ, तपाईँहरूलाई नै समेटेर संविधान ल्याउँदा पनि त्यो सहमतिको संविधान बन्नेवाला छैन।
अब हेर्नुहोस् होइन के भन्दाखेरि अब सहमति भनेको चाहिँ 100% भन्ने कुरा हुँदैन, त्यो यथार्थता हो। कुनै पनि कुरा 100% पर्फेक्ट भन्ने कुरा त्यो शब्दमा त हुन्छ तर प्र्याक्टिसमा हुँदैन। तर मैले एउटा शब्द प्रयोग गरेँ अघि यहाँलाई कि अधिकतम सहमतिका एक, व्यापक जनताले सपोर्ट गर्ने एक, विगतमा भएका परिवर्तन र सम्झौता र सहमतिलाई आधारमा टेकेको, त्यो टेकेन भने भविष्यमा त्यसले चाहिँ के छ भन्दाखेरि अविश्वास र सङ्कट पैदा गर्छ।
वा व्यापक भन्ने प्रयोग गर्नुभयो। त्यही त्यो स्थिति त आज पनि छ नि, होइन? तपाईँहरूको जुन एजेन्डा छ तपाईँहरूलाई
होइन, अझ पनि छ, अझै पनि त्यो गर्दै त्यो हाम्रो प्रयास त्यही छ कि विगतमा सहमत भइसकेका कुराहरूलाई सहमति मानौँ। जस्तो विगतको संविधान सभा पनि धेरै कुरा सहमति भएको, उहाँहरूले नै भन्नुभएको के भने 90% काम भइसकेको छ, सहमति भइसकेको छ, 10% पुगेन भन्दाखेरि त्यो 90% हो कति पर्सेन्ट हो, त्यो सहमति भइसकेका विषयलाई सहमति मानौँ र बाँकी रहेका विषयमा कतिसम्म सहमत हुन सकिन्छ, त्यो सहमत कतिसम्म हुन सकिन्छ अधिकतम सहमत गरेर अगाडि बढौँ र एउटा संविधान दिउँ। अब यहाँ के छ भन्दाखेरि कुनै पनि संविधान शाश्वत होइन। संसारमा एकचोटि संविधान आएपछि त्यो कहिले चाहिँ परिवर्तनै हुँदैन भन्ने कुरा होइन, त्यो समयको साथ परिवर्तन हुन्छ।
अपरिवर्तनीय हुँदैन। हजुर।
तर जन्मिँदाखेरि कुनै पनि कुरा अपाङ्ग जन्माउनु भएन। अपाङ्गता भयो भने त्यो संविधान चाहिँ के छ भन्दाखेरि जन्मिने बित्तिकै अस्वीकार्य भयो भने, जन्मिने बित्तिकै त्यसले द्वन्द्व खडा गरिदियो भने त्यसले राम्रो मुलुकको हितको अनुकूल या मुलुकलाई अगाडि दिशा दिएर शासन प्रणालीलाई, राज्यलाई अगाडि बढाउन सक्दैन। शान्ति, स्थिरता र समृद्धि दिने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ त संविधानै हो नि। त्यसले त्यो दिन सकेन भने त के फाइदा भयो र? कागजको खोस्टा आउँछ। दुनियाँमा यस्ता धेरै घटनाहरू भएका पनि छन्।
माघ 8 गते संविधान आएन यदि भने त्यसको कारक को हुन्छ, त्यसको दोषी को हुन्छ?
होइन, माघ 8 गते एउटा कुरा छ, म त के भने माघ 8 किन, माघ 7 पनि सबै दलले होइन।
तपाईँहरू पनि दोषी हुनुहुन्छ, किनभने सबै दलले घोषणापत्रमा एक वर्षभित्र हामी गर्छौँ, तपाईँहरूले पनि भन्नुभयो।
होइन, त्यो सुन, हामीले अघि नै क्लियर भने यहाँसम्म, जुन दलले, जुन राजनीतिक शक्तिले चुनावमा जाँदाखेरि 3 वर्ष 4 वर्षमा बनाएन, अब के गर्छौँ भन्दाखेरि होइन हामी 1 वर्षमा ल्याउँछौँ भनेका थिए। ल 1 वर्षमा ल्याउँछौँ भने हामी सहयोग गर्छौँ भने हो, तर जसले ल्याउँछौँ भनेले तिनैले चाहिँ के छ भन्दाखेरि ल्याउने काम नगरेपछि, तिनले चाहिँ के छ भने गर्नुपर्ने वर्कहरू नै नगरिसकेपछि त आउने त आफै त आउने होइन। तथापि पनि के हो भने माघ 8 आएन भने पनि केही समयहरू लाग्न सक्ला, तर राम्रो संविधान ल्याउँ।
ठ्याक्कै नमिलेको कुरा के त? जस्तो राज्यको पुनर्संरचनामा प्रवेश गरौँ,
नमिलेका होइन, मुख्य कुरा चाहिँ के हो भने राज्यको पुनर्संरचना, शक्तिको बाँडफाँड पनि हो। अर्को
राज्यको पुनर्संरचनामा विषयलाई ब्रेकडाउन गरौँ। राज्यको नामाङ्करणको विषय उठ्यो, त्यसलाई हामीले प्रदेशसभालाई नै नाम राख्न दिउँ भन्ने कुरामा करिब करिब सहमति भइसक्यो हो, होइन?
कुरा आएको हो त्यस किसिमको
त्यसपछि सङ्ख्याको कुरा आयो। सङ्ख्यामा करिब करिब 9मा 8मा करिब करिब मिलिसकेको अवस्था हो बाहिरबाट देखिँदा,
ती कुराहरू प्रचारमा आएका कुरा हुन्। अगाडि त्यो चाहिँ के हो भन्दाखेरि पहिलो कुरा के हो भने यहाँका म यहाँ जोडेँ, यहाँ सङ्घीयता भनेको नाम र सङ्ख्या होइन।
होइन?
प्रदेशको नाम पनि केही त होला, अलग कुरा हो, तर नामैका लागि सङ्घीयता प्रणाली चाहिँदैन। सङ्घीयता भनेको के हो भने दुई तिनवटा कुरा जोडिएका छन्। एउटा साधन स्रोत शक्तिमा पहुँच नभएका वर्गलाई, समुदायलाई त्यसमा पहुँचमा ल्याउने हो या एक किसिमको समावेशी गराउने हो। दोस्रो के हो भने साधन स्रोत शक्तिको वितरण पनि हो र त्यो वितरण राज्य र केन्द्रका बीचमा बाँडफाँड हुन्छ, जसमा बहिष्करणमा पारिएका समुदायलाई इन्क्लुजनमा कसरी ल्याउने, त्यसलाई चाहिँ के छ समावेशीमा करणमा कसरी लैजाने, एउटा महत्त्वपूर्ण कडी त्यो, जसले भोलि गएर सन्तुलित रूपमा विकास र समृद्धिलाई प्राप्त गर्न सकोस्, त्यसका लागि न सङ्घीयता चाहिएको। मूल चाहिँ विवाद केमा हो भन्दाखेरि पहिचानको कुरा।
पहिचान भनेको फेरि नाम जोड्नुहुन्छ तपाईँ।
अब म आउँदैछु, त्यो पहिचानलाई कसरी एड्रेस गर्ने, यसको तरिका के हो, त्यो विषयमा प्रवेश गर्ने कि नगर्ने भन्दाखेरि एउटाले चाहिँ के छ भन्दाखेरि पहिचान गुमाएका समुदायहरूले पहिचान खोज्नु स्वाभाविक हो, तर अर्कोले चाहिँ के छ उसको पहिचान कहाँ हुँदा त मेरो पो दादागिरी घट्ने हो कि भन्नेले त्यो पहिचानलाई सुन्नै नचाहने, यो प्रवृत्ति एउटा। दोस्रो कुरा भने केन्द्रलाई र राज्यलाई, प्रदेशहरूलाई कति अधिकारहरू दिने, कति चाहिँ के छ भन्दाखेरि उसको पावरहरू दिने, यी कुराहरू पनि चाहिँ के छ भने निर्कुल नभइकन त नामै मात्रै राखेर त हुँदैन, एउटा कुरा। दोस्रो के हो त भन्दाखेरि हामीले प्रस्ताव पनि गर्यौँ, ठिक छ अहिले तत्काल नाम सकिन्न भने, जुन नाम विवादित छ या सकिँदैन भने प्रदेश सभा अहिले क ख ग नाम राखिदिउँ, त्यहाँका प्रदेश सभाले चाहिँ के छ भन्दाखेरि आफ्नो नाम राख्न छोडिदिउँ, पहिलो प्रदेश सभाको पहिलो अधिवेशनले नाम राख्ला, त्यो एउटा बाटो निस्किन सक्छ। अब सङ्ख्याका हिसाबले चाहिँ के हो भन्दाखेरि अब 9, 10, 8 कतिको आवश्यकता त्यो मलाई चाहिँ ठुलो कुरा होइन। त्यो कुरा के हो त भन्दाखेरि समावेशीकरण कसरी हुने त्यो भित्र, प्रदेशहरूभित्र, केन्द्रभित्र, र पहिचानलाई कसरी एड्रेस गर्ने, त्यो बढी चाहिँ के छ भन्दाखेरि संवेदनशील विषय हो।
तपाईँहरूको जुन आशयपूर्ण राजनीतिक खेल छ, बाहिरबाट हेर्दा के देखिन्छ भने अहिले चाहिँ देश चाहिँ धर्मनिरपेक्ष भनेर अन्तरिम संविधानमा उल्लेख गर्ने, अनि अहिले तपाईँकै शब्दमा चाहिँ उत्पीडित अथवा बहिष्करणमा पारिएका नागरिकको नाम लिएर राज्य चाहिँ जातीय पहिचानमा अथवा एकल पहिचानतिर धकेल्ने खालको राजनीति गरिरहेको हो कि
होइन, त्यसलाई पनि हामीले अतिरञ्जित नगरौँ। त्यसलाई पनि के छ भने पहिचानलाई अतिरञ्जित गर्ने अनि जातिको आधारमा राज्य बनाउन खोज्ने भन्ने जुन किसिमको प्रचार गरिएको छ त्यो वास्तवमा सङ्घीयतालाई नपचाउन सकेको प्रचार हो।
भनेको
भनेको के हो त भन्दाखेरि मैले के भन्दाखेरि नेपालमा जात नभनौँ, नेपाल त मल्टिनेसनल कन्ट्री हो नि।
हो
ती नेसनालिटिजहरू जो विगतमा राणाशाही या राजशाही या निरङ्कुशताबाट उत्पीडित भएर आए, जुन शासकवर्गको भाषा संस्कृति थोपर्दै गयो र तीहरू उत्पीडित भएर आए, तिनीहरूलाई एड्रेस गर्दाखेरि मुलुकलाई सबभन्दा बढी बेनिफिट मुलुकले पाउने हो। तिनीलाई एड्रेस नगर्ने, तिनको इन्क्लुजनलाई नल्याउने हो भने फेरि त्यहाँ त एथनिक भायोलेन्सहरू हुनसक्छ, क्लासहरू हुनसक्छ।
हो हो
दुनियाँको भूगोलबाट हेर्नुहोस्, महाशक्तिहरू धराशायी भए। हिजोको सोभियत सङ्घ एथनिक क्लासबाट खत्तम भयो, हिजो युगोस्लोभाकिया, चेकोस्लोभाकिया अहिले देश एक्जिस्टै गर्दैन, सुन्न पहिला त्यो रहँदैन।
तपाईँहरू नेपाललाई त्यतै लैजाँदै हुनुहुन्छ,
त्यस कारणले त्यो अनुभवबाट हामी के भन्छौँ भने यसलाई एड्रेस गरेर चाहिँ के छ भन्दाखेरि युनिटी इन डाइभर्सिटी, यानि अनेकतामा एकता र एकतामा अनेकतालाई जोडेर हामीले अगाडि लैजाने मौका अवसर पनि यो हो। त्यस कारणले के भन्दाखेरि ती नेसनालिटिजहरूलाई पनि हामीले उसको आइडेन्टिटीलाई, पहिचानलाई रिकग्नाइज गर्ने कुरा हो। जातीय राज्यको कुरा त कसैले गरेको छैन। र जातीय राज्य भन्ने भनेदेखि नेपालमा यो फलानु जातको राज्य हो भन्ने अर्थ जुन लागेको छ त्यो सम्भव पनि छैन। मलाई लाग्दैन नेपालमा कसैले जातको राज्य हुनुपर्छ भनेको छ, त्यो भ्रम फैलाइएको छ।
तर बहिष्करणमा पारिएका भनिन्छ होइन?
अब बहिष्करणमा पारिएकालाई, अन्यायमा परेकालाई न्याय र समावेशीकरण चाहियो। होइन, अरू कुनै उपाय छ भनेदेखि त कन्भिन्स गरौँ, छलफल गरौँ, अरू कुनै उपायबाट एड्रेस गर्न सकिन्छ गर्नु पर्यो। अब पनि एड्रेस नगर्ने सङ्घीय गणतन्त्र नेपाल भन्ने कहिले ती जनजातिले, कहिले ती दलितले, कहिले ती मधेसीले, कहिले पिछडिएका वर्गले, भूगोलको हिसाबले ती कर्णालीमा जानु भने त अर्कै संसार छ होइन। ती तिनले कहिले चाहिँ न्याय पाउने त, कहिले उनीहरू आफू चाहिँ राज्यमा समाहित भएको र मेरो पनि हक यहाँ सुरक्षित छ भन्ने अनुभूति कहिले पाउने त? अब त्यो प्रश्न त्यो हो।
ठिक छ, त्यसैको लागि नै हामी संविधानका लागि यो खालको लडाईँ सङ्घर्ष गरिआएका छौँ।
हामी आम नागरिकले धेरै लामो कालखण्ड त संविधान अथवा उत्पीडित अथवा बहिष्कारमा परिएका नागरिकहरूले आफ्नो अधिकार स्थापित हुन्छ भनेर नै यो लडाइँ लडिएको हो नि।
निश्चित रूपमा त्यसलाई अब
त्यो माओवादी आन्दोलन होस् या तपाईँहरूले मधेसमा चलाउनु भएको हो
छोड्नु न, 2007 सालदेखि 97 सालदेखि भनौँ न, गोर्खा प्रजा परिषददेखि अहिलेसम्मको सङ्घर्षको श्रृङ्खला हो नि।
देखि
यी सबै सङ्घर्ष के हो भन्दाखेरि मूल कुरा के हो भन्दाखेरि विभेदको अन्त्य हुनु पर्यो, समानता हुनु पर्यो, शान्ति हुनु पर्यो, स्थिरता हुनु पर्यो, नेपाली जनता समृद्ध हुनु पर्यो र अन्यायमा परेकाले न्याय पाउनु पर्यो।
अधिकारको लागि, समानताका लागि। तर आज आएर तपाईँहरू एउटा कुरामा गाँठो पारिराख्नु भएको छ कि समानताको नाममा कुनै एक जात विशेषलाई हामीले बढी प्रायोरिटी दियौँ भने त्यसले निम्त्याउने खतरा पनि त उत्तिकै डरलाग्दो हुन्छ नि, होइन?
होइन, त्यसलाई अन्त्य गर्न भन्दैछौँ हामी, किनभने अहिले नै तपाईँको हेर्नु हो भने अब बडा गाह्रो कुरा हो, तर यथार्थ कटु सत्य भन्छ नि, एक दुईटा कास्टले यो मुलुकको हालीमुहाली गरेको छ अहिले पनि, चाहे ती सेक्युरिटी फोर्समा देख्नुहोस्, चाहे ब्युरोक्रेसीमा देख्नुहोस्, चाहे आर्थिक शक्तिको रूपमा देख्नुहोस्, राजनीतिक शक्तिमा देख्नुहोस्, प्रकार छ। त्यसलाई सबै समुदायको साझेदारी बनाउन खोजेको हामीले, एउटैको हालीमुहाली होइन, सबैको साझेदारी, सबैको भागीदारी बनाउनुपर्छ।
त्यो तपाईँहरू देशबाट सत्ता अधिकारबाट परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, तर नेपाल एउटा यस्तो संरचनाबाट एउटा चेनमा आइराखेको छ कि हरेक पार्टीभित्र यो प्रवृत्ति जो तपाईँले इङ्गित गर्नुभयो, एक दुईवटा जातको नेतृत्व छ, हरेक समीकरण सत्ताका तपाईँ सिरिजमै अहिलेसम्म आउनुभयो भने सबैमा उनीहरूकै नेतृत्व छ। पार्टीहरूभित्रै नै यो खालको संरचना छ। समाजमा जहाँनिर हामी उत्पीडित वर्गको अधिकारको स्थापना खोजिराखेका छौँ, तर पार्टीहरू नै यही रोगबाट ग्रस्त छन्, लोकतन्त्र नै यही रोगबाट ग्रस्त भइआएको छ नि। हो, यसलाई परिवर्तन गर्नको लागि संविधानलाई एउटा आधार बनाउन सकिएला, तर त्यसो गर्दै जाँदा पनि फेरि अर्को एक दुई जातले नै नियन्त्रण जमाउने हो कि?
होइन, अब यसो होइन, ठिक, त्यसलाई होइन, एकदम सही कुरा हुनु, यहाँले भनेको कुरा म 100% सहमति छ, त्यो अवस्था छ। अब यसमा परिवर्तन कसरी ल्याउने? संविधानमा आरक्षणको व्यवस्था गर्ने कि या त्यहाँ चाहिँ कोटा प्रणाली गर्ने कि तिनीहरूलाई पछाडि पारिएकाहरूलाई त्यो कोटा प्रणाली पार्टीमा पनि लागू गर्ने कि त्यसका निर्वाचन प्रणाली यस्तो अपनाउने जुनबाट उसले प्रतिनिधित्व गर्न पाओस्। यी ठाउँहरू भनेकै चाहिँ कहाँ हो भन्दाखेरि संवैधानिक राजनीतिक व्यवस्था गरेर त्यसलाई इन्क्लुसिभ बनाउँदै, समावेशी बनाउँदै बनाउँदै अगाडि लैजाने हो। एकै दिनमा समाप्त हुन्छ भनेर म भनिरहेको छैन, तर त्यो बाटो त खोल्नु पर्यो नि। सबैको साझेदारी, एउटाको होइन, सबैको साझेदारी, सबैमा सबैको भागीदारी भयो भने यो मुलुक शान्ति, स्थिरता र समृद्धि पाउन धेरै देर लाग्दैन।
संविधानकै यो विषयसँग जोडेर चिया पसलहरूमा आम नागरिकहरू बीच हुने चर्चा के छ भने माघ 8 पछि उपेन्द्र यादवहरू अथवा पुष्पकमल दाहालहरू, बाबुराम भट्टराईहरू सत्ताको कुन चाहिँ कुर्सीमा बस्ने भन्ने झगडा अहिलेदेखि सुरु भइराखेको छ। त्यो कुरो नमिलेको कारणले संविधान आउन नलागेको हो भन्ने खालको आशंका छ।
अब अरूको त म भन्न सक्दिनँ, हामीले लिएका नीति र घोषित कुराहरू बार बार हामी के भन्छौँ भन्दाखेरि हामी सरकारका कुनै पनि खेलमा हामी जाँदैनौँ। हामी कहाँ प्रस्ताव पनि ल्याएको थिए, सार्वजनिक रूपले हामी भन्यौँ हामी सरकारमा जाँदैनौँ, हामी सहयोग गर्छौँ। अहिलेकै सरकारले संविधान जारी गरोस्, तिनलाई हामी सहयोग गर्छौँ। हामी प्रतिपक्षमा भए पनि अहिलेकै सरकार रहोस् र यसैले संविधान जारी गरोस् भन्ने पक्षमा हामी भएकालाई होइन। अनि यो सरकारको खेल सत्ताको खेलसँग के अर्थ राख्छ र?
तर पुष्पकमल दाहालहरूलाई त कुनै न कुनै ठाउँ चाहियो अरे नि।
होइन, त्यो कुराको जवाब त उहाँले दिनुहुन्छ नि, उहाँको प्रवक्ता त म होइन।
तर तपाईँ त्यही मोर्चाबाट
होइन, मोर्चामा भयो, सङ्गत भयो भने सबैको सबैको ग्यारेन्टी त लिँदैन नि, तर हाम्रो ग्यारेन्टी हामीले छौँ।
तपाईँहरूको ग्यारेन्टी पनि पुष्पकमल दाहालहरूले लिनुहुन्न क्यारे, होइन? तपाईँहरू सरकारमा जान पनि सक्नुहुन्छ नि अहिले, होइन?
होइन, अब हामी अहिले सरकारमा जाँदैनौँ भन्ने कुरा त भनिसक्यो। अर्को कुरा के छ भने अरूले के गर्छन् भन्ने कुराको ग्यारेन्टी कसैले लिन सक्दैन।
अहिले तपाईँहरूको जुन मोर्चा देखिएको छ, तपाईँहरूले आन्दोलनको कार्यक्रम पनि घोषणा गर्नुभएको छ, होइन? त्यो संविधान ल्याउन नदिनको लागि
होइन, संविधान ल्याउनका लागि र संविधानमा या निश्चित रूपमा संविधान ल्याउनका लागि, राम्रो संविधान ल्याउनका लागि, समयमै ल्याउन लगाउनका लागि।
आन्दोलन के त्यो आन्दोलनले तपाईँले भने जस्तै उद्देश्य पुरा हुन्छ?
हेर्नुहोस्, अहिलेसम्म के हो भन्दाखेरि सहज रूपले जब कुनै कुरा जनताले प्राप्त गर्न सक्दैन, राज्य जब जनताप्रति पूर्वाग्रहित हुन्छ र शासनको जब मात लाग्छ सरकारमा रहेकाहरूलाई, त्यतिखेर जनता सडकमा आउँछ र जनताले आफ्नो अधिकार पाउँछ। अहिले भनौँ न, यो राणा शासनको अन्त, निर्दलीय व्यवस्थाको अन्त, अहिले सङ्घीयता गणतन्त्रमा पुगेको त आन्दोलनले हो, जनतैले हो नि, जनताले नै ल्याएका हो नि।
तर नेपालका जनता बडा अचम्मका गजबका छन्। तपाईँहरूले पहिलो संविधान सभा विफल पारिदिनु भयो, त्यो संविधान सभा विफल हुँदा पनि जनता चुपचाप बसे, स्वीकारे, ए फेरि भोट हाल्न जानुपर्छ, भोट हाल्न गए।
यसरी पुस्ता पुस्तादेखि नेपाली जनतालाई साँच्चीकै भन्ने हो भने बुख्याचा जस्तो बनाइराख्नु भएको छ तपाईँ। पहिलो संविधान सभा विफल पारिदिनु भयो, त्यो संविधान सभा विफल हुँदा पनि जनता चुपचाप बसे, स्वीकारे, ए फेरि भोट हाल्न जानुपर्छ, भोट हाल्न गए। यसरी पुस्ता पुस्तादेखि नेपाली जनतालाई साँच्चीकै भन्ने हो भने बुख्याचा जस्तो बनाइराख्नु भएको छ तपाईँहरूले।
होइन, त्यो सोच्नु गलत हुन्छ। नेपालका जनताले धैर्य गुमाएका छैनन् अहिलेसम्म भन्दाखेरि। नेपालका जनताहरूले चाहिँ के छ भने धैर्यताका साथ प्रतीक्षा गरिरहेका छन् र सबैको मूल्याङ्कन गरिरहेका छन् र त्यसको एउटा लिमिटेसन हुन्छ।
मैले त्यही प्रश्न गर्न खोज्दै थिएँ।
त्यो लिमिटेसन पार हुने बित्तिकै जनता आफू अगाडि बढ्छ र नयाँ नेतृत्व जन्मिन्छ, पुराना नेतृत्वहरू विस्थापित हुन्छन्। त्यो पनि जनताले नै गर्ने हो।
अहिले नेपालको राजनीति जुन भिरमा छ, यो अवस्थाले त्यो कुराको सङ्केत गर्छ कि माघ 8 मा संविधान आएन,
हेर्नुहोस्, अहिले होइन, अहिले यस्तो छ कि अहिले के हो भन्दाखेरि त्यो स्थितिमा निष्कर्षमा पुगिसकेको अवस्था छैन। अहिलेका राजनीतिक दलहरू, शक्तिहरूले गर्न नसकेरै गरे होइनन्, तर के छ भन्दाखेरि धेरै कुराहरू मिल्न नसकेर गर्न सकेका होइनन्, गरिरहेका छैनन्। र मलाई त के लाग्छ भन्दाखेरि हुन त के छ भन्दाखेरि खिचातानी हुनु स्वाभाविकै हो अधिकारको लडाइँ, तर नेपालका राजनीतिक दलहरूले संविधान जारी गर्न सक्दैन भन्ने कुरा असफल भइसके, सिद्धिए भन्ने कुरा चाहिँ के छ भने को निष्कर्षमा अहिले म पुगिरहेको छैन।
तर त्यसको नजिक हुनुहुन्छ,
नजिक भन्दा पनि जनतामा निराशा चाहिँ छ, आक्रोश पनि छ कि समयमा संविधान नेताहरूले दिन सकेन। तर चाहिँ के छ भन्दाखेरि नेपालका राजनीतिक दलहरू संवेदनशील भएर नेताहरूले अलिकति मेहनत गर्ने हो भने र अलिकति जनताको भोइसलाई सुन्ने हो भने मलाई लाग्छ जनताको निराशालाई फेरि आशामा बदल्न सकिन्छ। त्यो काम नेताहरूले नै गर्नुपर्छ, राजनीतिक दलैले गर्नुपर्छ, अरूले गर्दिँदैन।
त्यसको कुनै विकल्प छैन भनिन्छ होइन। तर पटक पटक निर्वाचनमा सहभागी भएर विभिन्न किसिमको राजनीतिक श्रृङ्खलाको अभियुक्त भएर जनताले जुन खालको मद्दत गर्दै आए नि, तपाईँहरूलाई साथ दिँदै आए, संविधान दिन्छौँ दिन्छौँ भनेर तपाईँहरूले संविधान नदिँदाको अवस्थामा चाहिँ जनताले के गर्नु पर्ला जस्तो लाग्छ?
होइन, संविधान नदिने भन्ने त कुरै छैन, संविधान त दिनुपर्छ।
त्यो त पहिलेदेखि भन्यो हो नि होइन।
तर के छ भने होइन, त्यो संविधान त दिनैपर्छ, नदिने कुरै नगरौँ, कुनै हुँदैन। तर दिने भन्दाखेरि के हो भन्दाखेरि अब जनतालाई समयमै दिने र राम्रो दिने भन्ने कुरा सरकारको विषय हो। त्यो चाहिँ के छ भने माघ 8 गते पछाडि पनि हुन सक्छ, माघ 8 गते पनि हुन सक्छ। तर माघ 8 गते गर्ने हो भने चाहिँ के छ भन्दाखेरि त्यसका लागि त्यही गतिको अनुकूल कार्य गर्न पनि थाल्नु पर्यो।
एउटा तर्क पनि छ, माघ 8 मा केही मूल मुद्दाहरूलाई थाँती राखेर संविधान जारी गरौँ,
होइन, संविधानका मूल वस्तुलाई थाती राखेको त त्यो संविधानै हुँदैन त्यो।
जस्तै राज्यको पुनर्संरचना।
होइन, राज्यको पुनर्संरचना शासकीय स्वरूप नभइकन संविधान कस्तो हुन्छ त?
त्यसो हो भने
संरचना भनेको अहिलेको संरचना के सङ्घीय संरचनालाई थाती राख्ने हो भने एकात्मक संरचना त्यो संविधानले बहाल गर्छ। जस्तो अहिले भनौँ न, अहिले संविधानमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ, तर नेपाल त अहिले एकात्मक हो नि, होइन?
हो गणतन्त्र,
अहिले सङ्घीयता कहीँ छ नेपालमा?
त्यो संविधान पनि त अन्तरिम हो नि।
त्यसै कारणले भनेको यस्तै हुन्छ। त्यो भने त्यो जनताले खोजेको होइन। संविधान जहिले पनि पूर्ण आउनुपर्छ। संविधान जहिले पनि समयलाई भएका परिवर्तनहरूलाई संस्थागत गर्न आउनुपर्छ। अहिले संविधान बनाउनै लागेको के का लागि भन्दाखेरि सङ्घीयता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई संवैधानिक रूपले व्यवस्थित गर्नका लागि नै अहिले संविधान बनाउने हो नि त। नभए त अन्तरिम संविधान छ, योभन्दा पहिलाको 47को संविधान थियो, त्योभन्दा अगाडि संविधान थिए। जुन कारण जेका लागि यो संविधान सभा आयोगबाट संविधान बनाउन लागि त्यही चिजलाई थाँती राख्ने हो भने त्योभन्दा ठुलो धोका जनतालाई केही पनि हुँदैन।
माघ 8 मा संविधान आएन भने के हुन्छ?
दल, मैले अघि नै भने, जनताको विश्वास दलहरूप्रति, नेताहरूप्रति घट्न जान्छ।
सङ्केत कस्तो छ?
अहिलेसम्म भन्ने हो भन्दाखेरि जुन किसिमका ठुला दलहरूले, हामी त अब अपोजिसनमा, त्यसमा पनि हाम्रो साइज घटेको अवस्थामा ठुला राजनीतिक दल र सत्ताधारीले जुन किसिमको संविधानका खाकाहरू प्रस्तुत गरेका छन्, मुलुकलाई कलहमा फसाउने र मुलुकलाई आन्तरिक कलहमा चाहिँ धकेल्ने खालका उहाँहरूको अभिव्यक्तिहरू, उहाँहरूको चाहिँ कुराहरू आइरहेका छन्।
तपाईँहरूको आन्दोलन कुन प्रकारको हुन्छ?
हाम्रो आन्दोलन अहिले भनेको दबावमूलक आन्दोलन हो। विगतका भएका सहमतिलाई पालना गर, विगतका संविधान सभाले गरेका सहमतिमाथि टेक अनि संविधान समयमा बनाऊ। त्यसका लागि प्रेसर पल नै हो यो। अब यसबाट पनि टेरेनन् भने भोलि जनताले हामी फैसला गर्छ, किन जनताले हामीलाई पठाएको हो, हामीले के भइरहेछ भन्ने कुरा जनतालाई त हामीले भन्नु पर्यो।
भनेको टेरेनन् भने
टेरेनन् भन्ने भन्दाखेरि टेरेन भन्ने अर्थमा नलिउँ, यदि जनताका भावना अनुकूल कार्य भएन, संविधान निर्माण हुने र जनता अधिकार सम्पन्न हुने र परिवर्तनकारी जुन जनताको अपेक्षा छ त्यो संविधान बनेन भने संविधानलाई जनताले स्वीकार नगर्न सक्छ, या बनेन भने जनताले फेरि आफ्नो निर्णय दिन सक्छ।
धम्क्याउँदै हुनुहुन्छ?
यो धम्की नभनौँ, यो त आग्रह भनौँ।
आन्दोलनको
आग्रह भन्दा पनि हुन्छ, यसलाई सुझाव भन्दा पनि हुन्छ।
घोषणा गरेर आग्रह हुन्छ
त्यो निश्चित रूपमा आन्दोलनले चाहिँ के छ भने चेतावनी पनि दिन्छ, आग्रह पनि गर्छ र समयमा चाहिँ के एलर्ट पनि गराउँछ, यो गर्नुपर्ने काम समयमा गर भनेर।
र भएन भने
भएन भने अब जनताकै बिचमा जाने हो, भएन भने के हुने हो भन्ने कुरा निर्णायक शक्ति जनता हो, सार्वभौम सत्ता सम्पन्न जनता हुन्।
तपाईँहरू फेरि त्यही जनता कहाँ जानुहुन्छ जुन जनतालाई हामी एक वर्षभित्र संविधान दिन्छौँ भनेर भोट माग्नु भएको थियो, होइन?
हामीले होइन, हामीले एक वर्षमा दिन्छौँ भन्ने थिएन।
हो।
हामीले त पाएका सिटको अनुसार त हामीले दिने र नदिने कुनै अर्थ राख्दैन। साँच्चै भन्नु, जसलाई जनताले 2/3 भोट बहुमत दिएर पठाए र सत्तासीन गराए, तिनले जनतासँग मतसँग जनताको अभिमतप्रति खेलवाड गर्दै त्यसलाई अपमान गर्दैछ र जनताको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने कार्य गर्दै छैनन् भन्ने कुरा जनतालाई हामीले भन्ने हो।
तपाईँ 2016 सालमा जन्मे मान्छे होइन? त्यस यता राजनीतिका विभिन्न आन्दोलन परिवर्तनहरूमा सहभागी हुनुभएको छ, होइन?
निश्चित रूपमा
र पछिल्लो 62-63को आन्दोलनसँग जोडिएर मधेसको शक्तिलाई स्थापित गर्ने भनेर तपाईँहरूले एउटा अलग किसिमको जिहाद छेड्नुभयो तपाईँहरूको शब्दमा।
जिहाद भन्दा पनि के छ भने हामीले सङ्घर्ष लिएका हौँ। जिहादको अर्थ अर्कै हुन्छ,
मधेसलाई माथि उठाउने जिहाद छेड्ने सपना त थियो, होइन? आज साइज सानो भयो, फरक कुरा। मैले जोड्न खोजेको सन्दर्भ चाहिँ के हो भने यो देशमा एउटा सिङ्गो तपाईँको जीवन त करिब करिब खेर जान लाग्यो, किनभने तपाईँहरूले देशलाई दिन्छु भनेको परिवर्तन दिन सक्नु भएको छैन। यस बेलासम्मलाई मूल्याङ्कन गर्ने हो भने
मैले त्यसो सोचिरहेको छैन।
एउटा पुस्ता त डिस्ट्रोय भयो नि, होइन?
होइन, भएको छैन। अब हामीहरू जुन बेला राजनीतिमा सुन, एउटा हामीभन्दा अगाडिका पिँढीका कुरा सुन्यौँ।
7 सालदेखि
हामी जुन बेला राजनीतिमा लाग्यौँ, मुलुकमा निरङ्कुश राजतन्त्र प्रणाली थियो, पञ्चायत व्यवस्था थियो, जहाँ नागरिकले स्वतन्त्रता पाएका थिएनन्।
हो
त्यो परिपाटीको आज अन्त भएको छ
व्यवहारिक रूपमा
निश्चित रूपमा, राजनीतिक रूपमा होइन, राजनीतिकमा आज पनि राजनीतिक त सङ्घीय गणतन्त्र नेपाल हो नि।
कागजमा कि
आज लोकतन्त्र छ नेपालमा, आज निरङ्कुश परिपाटीको अन्त्य भएको छ, आज बहुदलीयता छ, जनताले अभिव्यक्तिका स्वतन्त्रता पाएका छन् र आधारभूत मूल लोकतन्त्र प्राप्त गरेका छन्। त्यो भलै विकासको चरणमै छ, तर यो उपलब्धि भनेको शान्तिको उपलब्धि नै। एउटा मुलुक एकात्मक केन्द्रीकृत राज, म आउँदैछु, एउटा कुनै पनि मुलुक होइन, सुन्नु, अब एउटा मुलुक एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक प्रणालीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीमा ट्रान्सलेट हुनु भनेको सानो उपलब्धि होइन यो जेनेरेसनको लागि।
तर अघि नै तपाईँले भन्दै आउनुभयो कुनै पनि कुरा संस्थागत गर्न सकिएन।
अब त्यसलाई संस्थागत गरेर, संवैधानिक रूपले संस्थागत गरेर त्यसपछि चाहिँ के हो भने आर्थिक क्रान्तितर्फ, आर्थिक निर्माणतर्फ, आर्थिक समृद्धिको प्राप्तितर्फ, मुलुकलाई शान्ति, स्थिरता र आर्थिक समृद्धितर्फ डोर्याउनु पर्दछ। भन्दाखेरि यत्रो यो उपलब्धिलाई म सानोतिनो उपलब्धि ठान्दिनँ नेपालको इतिहासमा।
आज रियल फेसमा उपस्थित भएर मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, नम्बर 1, अग्रगमन र यथास्थिति बीचको द्वन्द्व चलिरहेको छ राजनीतिमा यति बेला। नम्बर 2, गुट वा गिरोहको संविधान माघ 8 मा ल्याउने तयारी गरिएको छ, जो गलत हो। नम्बर 3, अधिकतम सहमतिमा संविधान जारी गरौँ, यसको अर्थ अपाङ्ग संविधान जन्माएर जनतालाई नदिउँ। नम्बर 4, सङ्घीयता नाम र सङ्ख्याको कुरा होइन, बहिष्करणमा पारिएका नागरिकको समान समृद्धिको विषय हो, त्यसतर्फ जानुपर्छ। नम्बर 5, एक दुईटा जातिले मात्रै सत्ता र राजनीतिमा हाली मुहाली गरिरहेका छन्, जो परिवर्तन गर्नको लागि यो अभ्यास भइरहेको हो। नम्बर 6, हामी सरकारमा जाँदैनौँ। नम्बर 7, आन्दोलन संविधान ल्याउनका लागि हो। नम्बर 8, एउटा लिमिटेसन सीमिततापछि जनता जाग्नेछन्, पुराना पुस्ता बिदा हुनेछन् र नयाँ पुस्ता आउनेछन्, एउटा लिमिटेसन पछि।
यो लिडर अहिलेको नेतृत्व असफल भएपछि अर्को नेतृत्वले त्यसलाई रिप्लेस गर्छ, विस्थापित गर्छ।
नम्बर 9, संविधान पूर्ण आउनुपर्छ, कुनै पनि विषय थाँती राखेर संविधान ल्याउनु गलत हो। र नम्बर 10, मेरो पुस्ताले यो देशलाई केही न केही राजनीतिक उपलब्धि परिवर्तन दिएको छ, त्यसलाई संस्थागत गर्न बाँकी छ। मैले संक्षेपीकरण गरेका विषयमाथि तपाईँलाई थप्नुपर्ने अन्तिममा केही टिप्पणी छ?
छैन, यही कुरा हो। अहिलेको जुन परिवर्तन आएको छ नेपालमा, यो सानो परिवर्तन होइन। अरू मुलुकमा यतिको परिवर्तन ल्याउनलाई ठुल्ठुला युद्धहरू, धेरै ठुलो सङ्घर्षहरू, लामा लामा सङ्घर्षहरू, ठुल्ठुला जनधनका क्षतिहरू भएका छन्। यतिको प्राप्त गर्नलाई कतिपय मुलुकले प्राप्त पनि गर्न सकेका छैन जनताले। तर हामीले जुन प्राप्त गरेका छौँ यसलाई जोगाउँ, यसलाई संवैधानिक रूपले व्यवस्थित गरौँ र अब आर्थिक क्रान्तितर्फ लागौँ। हामी गरिबी, बेरोजगारी, भोकमरी, जनताको घाँस बाँस कपासको जुन दयनीय अवस्था छ त्यसलाई हल गर्ने दिशातर्फ अब मुलुक अगाडि बढ्नुपर्छ।
निकै सटिक र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
हवस्, यहाँलाई धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रम रियल फेसको निर्धारित समय सकिएको छ। हामी अर्को साता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।